हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है। नेक्स्ट डे नेक्स्ट भ्लग है। आजको दिन चाहिँ सुरु भइसकेको छ र आज कति बजेछ भन्नेले न, आज 3:30 जति भयो होला। आज यसो हिजो राति एडिट गर्दा गर्दा अलि निन्द्रा लाग्यो, त्यही भएर सुतिदिएको। भिडियोहरू चाहिँ थियो तर मैले हालेन होइन। अब आज चाहिँ किन उस गरेको भनेको होइन, किन भिडियो बनाएको भनेर मलाई फेरि त्यस्तै भिडियो अलि बनाउनु त बनाउँछु तर त्यस्तो टाइम पनि पाउँदैन होइन, टाइम पनि पाउँदैन, फुर्सद पनि हुँदैन, त्यही त हो नि, म्याक्सिमम् त्यही भइरहेको हुन्छ। अनि आज चाहिँ हाम्रो नयाँ भनेको हाम्रो काठमाडौँदेखि गोर्खाली राइडर दाइ आउनुभयो रहेछ। उहाँ लुम्बिनीतिर घुम्न जानुभयो रहेछ। आज चाहिँ यता बुटवलतिर आउनुहुन्छ भन्नुभएको थियो। गोर्खाली राइडर दाइलाई भेट्न जाने भनेको के हुन्छ, स्टे ट्युन केटा होइन। दाइसँग भेट्नुपर्छ, राम्रो कुराहरू गर्नुपर्छ। दाइ पनि मजाको छ, मैले दाइको भिडियोहरू चाहिँ बहुत हेर्छु कि होइन। म चाहिँ धेरै जस्तो काठमाडौँ मैले मोटो भ्लग हेर्ने भनेको राजकुमार थापा मगरको हेर्छु, गोर्खाली राइडर दाइको हेर्छु, अनि रोशनीको हेर्छु होइन, अनि उत्सव लाक्पा सही लाग्छ यिनीहरूको। जे भयो भने राम्रो गरेछ, अझै गर्दै जानु है। अनि त्यही हो, आज चाहिँ म आज हुन्छ या भोलि हुन्छ है, यो भिडियो हालिसकेपछि मात्रै जान्छु होला म गोर्खाली राइडर दाइलाई भेट्न। यहाँ बुटवल आएर दाइको राइड पनि हेर्थ्यो, दाइहरू नुवाकोट जानुभयो रहेछ। म पनि जान्छु भन्थेँ तर के गर्ने, साधन भएन। भाइको बाइक मागेर जान्छु भन्थ्यो होइन। दाइहरू चाहिँ उहाँ माथि नुवाकोट जानुभयो रहेछ। मैले पनि त्यही सोचेँ, दाइसँग भेट्यो भने दाइलाई बुटवलको टक्क नुवाकोटतिर लिएर गइदिन्छु भनेको, हाम्रो बुटवलको साथीहरू लिएर गयो रहेछ होइन। दाइको भिडियो हेरेको तर बिचरा दाइको अनफोर्चुनेटली है, दाइको ड्रोन सटहरू कुनै पनि हेर्न पाएन होइन। उहाँ नुवाकोटमा पनि ड्रोन सटहरू त लिनुभएको थियो तर भिडियोमा चाहिँ आएन। दाइको फोल्डरहरू के भएछ अरे क्या, के भएछ भन्नाले अब समथिङ केही रङ भयो होला नि त दाइकोबाट। अहिले चाहिँ दाइ चाहिँ उता हाम्रो कहाँ त ट्राफिक चोकतिर छ भन्नुभएको थियो, ट्राफिक चोकतिर छ भन्नुभएको थियो दाइ। भोलितिर गएर भेट्नुपर्छ। आज जाने भनेको आज भाइ फेरि बाइक लिएर गयो रहेछ। मेरो चाहिँ होइन, भाइको बाइक हो होइन। भाइ चाहिँ उता आफ्नै साथीहरूसँग गयो रहेछ, त्यही भएर हो। म गएँ नि भोलि बिहान 10 बजीतिर जान्छु होला। दाइ यहीँ बुटवलमा भएछ भने आज हेरेको थिएँ मैले दाइको भ्लग, आज अघि भर्खर अपलोड गर्नुभएको थियो क्या, त्यतिखेर मैले हेरेको थिएँ दाइ यहीँ बुटवलमा ट्राफिक चोकतिर हुने रहेछ। भयो भने म भोलि बिहानै जान्छु होला पार्टीतिर, दाइलाई पनि यसो भेट्नुपर्छ, किनकि मलाई पनि राइडरहरू भएपछि बहुत भेट्न मन लाग्छ क्या होइन। त्यही हो होइन। आजको मौसम चाहिँ मजाको छ, मजाको छ भनेर पानी परेन त आजै जान्थ्यो होला, तर आज फेरि बाइक पनि भएन, त्यही भएर जान पाएन होइन। आफ्नो त बाइक छैन हो कि नै, आफ्नो त बाइक छैन गरे, त्यही भएर बाइक यसो लिएर जाऊँ भनेको होइन। स्टे ट्युन केटा हो, म पनि बाइक किन्दैछु, अब कहिले हुन्छ के हुन्छ। म चाहिँ त्यस्तो हाई पर्चेसको किन्दैन, सिर्फ मेरो जबको लागि हुन्छ कि नै, जबको लागि यताउता आउने जाने त्यति मात्रै त्यही किन्छु होइन। पहिला मेरो बाइक थियो, नभएको होइन, बाइक थियो, तर के गर्ने, त्यो बाइकले फेरि मेरो यहाँ ग्रह दशा निकालिदियो कि यस्तो बनाइदियो होइन। यहाँदेखि सब एक्सिडेन्ट भएर म पनि, त्यही भएर आज मम्मीले फेरि मलाई बाइक भनेपछि डराउनुहुन्छ कि, किनकि अस्ति नै त्यस्तो भयो नि त, त्यही भएर मलाई बाइक भन्ने बित्तिकै हुन्न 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 भन्छ। त्यही भएर अहिले चाहिँ मसँग बाइक छैन होइन। पहिलाको बाइक त्यही हो, पहिला बुझ्ने थिएन, हावाहुरी जस्तो थियो, ए जता भन्यो त्यतै गइदिन्थेँ। अनि आजभोलि चाहिँ त्यस्तो छैन। त्यही हो, अब यसो मम्मीसँग हल्का कुरा गरेर हुन्छ, त्यही हो। यताउता जानुको लागि हुन्छ, जबको लागि आउने जाने एउटा बाइक किन्छु होला म पनि है। म पनि बाइक किनेँ भने बाइक जस्तो सुकै भयो भने त्यहीमा आउँछ होला मेरो मोटो भ्लग है। म नि मोटो भ्लग स्टार्ट गर्छु होला। त्यही हो गाइज, अहिले चाहिँ म घरै होइन।
घरमै छु, अब घरै बस्ने, अब छोरीलाई हेर्ने बस्ने हैन। म मेरो छोरीलाई देखाउँछु है त, भर्खरै उठे जस्तो लाग्यो, सुतिरहेको थियो, उठे जस्तो लाग्यो, म देखाउँछु है त। देख्न सक्नुहुन्छ उठेछ भनेको त कहाँ उठ्ने, सुति पो रहेको रहेछ। म त यसो चलेको थियो, म त उठ्यो होला भनेको त। छोरी एन्ची, ए बेबी, वेकअप बेबी। फेरि बहुत सुत्छ, अघि नै सुतेको, अहिलेसम्म उठेको छैन। यस्तो त नि सानो मान्छेहरू खाने सुत्ने, हामी पनि यस्तै थियो होला बच्चामा होइन। अनि फेरि मम्मीले यस्तो ठाडो गरेको देख्यो भने फेरि गाली गर्छ। बाबा सुतिरहेछ मस्त। त्यो अब मेरो ड्युटी जब भनेको यो छोरीलाई हेर्ने होइन, बस्ने, त्यही त हो नि। बा भइसकेपछि एउटा जिम्मेवारी त पुरा गर्नुपर्छ होइन। त्यही भएर यसो बस्ने। मस्त सुतेछ ल, सुत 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 सुतेछ बेटा है त, सुतेछ। देख्न सक्नुभयो छोरी पनि मस्त सुतेर बस्नु भएछ होइन, सुतेछ। उसलाई पनि त त्यही त हो नि, सानो अब सानो भयो, यसो एकछिन खेल्छ, आजीपर साजीपर फेरि सुसु गर्छ, अनि गरेपछि फेरि उसलाई भोक लाग्छ, खान्छ, सुत्छ होइन। आनन्द छ जे होस्, सुत्दै बस्दै गर्छ, झन् त्यस्तो दुःख चाहिँ दिएको छैन, दिन पनि नपरोस्। पहिला पहिला चाहिँ दिन्थ्यो होइन, राति राति सुत्थेन, दिनभरि सुत्यो भने राति नसुत्ने, अनि उसँग 1-2 बजीतिर खेल्न पर्ने। त्यस्तो गर्दा म त कति एक हप्ता दुई हप्तासम्म छोरीसँग खेल्दै बसेछु क्या त्यस्तरी। अब अहिले होइन, अलि एक महिनातिर, एक महिना यस्तै 2 महिना हुने बेला त्यस्तो गर्थ्यो, खेल्न खोज्ने कि बिचरा सानो छ नि त। अहिले त मस्त सुत्छ, राति पनि सुत्छ, त्यही हो। सुनेर हाँसेछ क्या होइन। त्यही हो गाइज, अरू भन्ने केही पनि छैन। अब यस्तै हो, घर बस्यो। जब सब पनि अब त्यस्तै भइरहेछ, छिटै जबमा जान्छु भन्ने छु, त्यही हो। अब जबमा जाने पनि अब के गर्ने, अब हाम्रो बुटोलतिर चाहिँ फेरि बर्खा लागेपछि खोला आउँछ होइन, खोला आएपछि अब त्यही हो, एक राउन्ड घुमेर जानुपर्छ। गर्मी त्यस्तै छ होइन गाइज, गर्मी त्यस्तै छ, अब के गर्ने, अब गर्मी पनि त्यस्तै छ। अब हाम्रो फेरि जब सब गर्ने भनेको जस पारी यहाँदेखि हल्का पारी हो, पारी जानुको लागि कि यताबाट घुमेर जाऊ कि उता जाऊ, अरूभन्दा पनि जाडो महिना ठिक हुन्छ होइन। त्यही हो, जाडो महिना ठिक। ए मान्छेलाई फेरि केहीमा सन्तुष्टि नै के, जाडो भयो भने अति जाडो हुन्छ, गर्मी महिना छिटो आओ छिटो आओ भन्ने, अब फेरि गर्मी महिना भयो भने जाडो महिना आओ भन्ने, त्यस्तै त हो नि। मान्छेलाई कहिले पनि सेटिस्फाई हुँदैन, कहिले पनि सन्तुष्टि हुँदैन, त्यस्तै हो। म मात्रै त्यस्तो हो कि अरू पनि त्यस्तै है। अनि अब चाहिँ म हजुरहरूलाई न मेरो घरतिर चाहिँ यतातिर बुटोलमा चाहिँ पानी पर्न लागेको छ, सो छततिर जान्छु होइन। माथिको कस्तो भएछ के भएछ टक्क हेर्नु होला नि त है त। त्यही भन्दै let's go, माथि गएर माथिको भ्यूहरूमा भेटौँ है त। र त माथिको भ्यूहरू पनि हेर्नुभयो होला होइन, पानी सानी पर्ला जस्तै भइरहेछ हो। मेरो बुढी चाहिँ उहाँ लुगा धोइरहेछ, उसलाई फेरि यस्तो भिडियोमा आउन मन लाग्दैन अरे क्या। पहिला पहिला चाहिँ हामी आउँथ्यो, आजभोलि चाहिँ अलिक उसलाई अड लाग्छ। त्यही त अनि म पनि पहिला पहिला बहुत अड लाग्थ्यो, अड फिल गर्थ्यो, आजभोलि चाहिँ होइन। तर मान्छेहरूले खतरा हेर्छ होइन, हेरे पनि मलाई के को बाल हो कि नै।
मलाई बाल अघि पनि मात्रै भिडियो बनाइरहेको हेरिरहेको थिएँ, केही भएन, बालै फरेर आफूलाई जे आउँछ त्यो गर्ने त होइन, किन वाइ किन लजाउने कि होइन, हो कि नै, किन लजाउने। ल हजुरले माथिको उसहरू हेर्नुभयो होला, हो कि नै, कस्तो भइरहेछ वेदर हेर्नुभयो होला, हो कि नै। अनि म चाहिँ भोलि जान्छु होला है गोर्खाली राइडर दाइलाई भेट्न। कस्तो गोर्खाली राइडर दाइ पनि भन्न आएको, जिआर फ्यामिलीलाई भेट्न जान्छु होला दाइलाई, हो कि नै। स्टे ट्युन केटा हो, भिडियोहरू हेर्दै बस्नु होला, मन परेमा लाइक कमेन्ट सेयर पनि हालिदिनु होला है, हालिदिनु होइन हानिदिनु होला, गरिदिनु होला, हो कि नै। आजको भिडियो चाहिँ धेरै लामो पनि हालेन मैले, किनकि अब त्यस्तो कन्टेन्टहरू मैले पाएको छैन नि त, अब त्यस्तो कन्टेन्टहरू पाएको छैन। अब नानी र म 2 PM challenge खेलेकोहरू हाल्नुहुन्थ्यो, अहिले चाहिँ उसले खानुहुन्न नि त, भर्खरै बेबी भएको बल्ल त 2.5 अब 3 महिना हुनलाई खानुहुन्न। चेटुन केटा हो, भोलि पछि नानी हल्का छोरी पनि ठुलो, आफ्नो भात खुलै भएपछि भिडियोहरू हाल्ने छु। यति भन्दैमै म आजको भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु है। सधैँ ह्याप्पी हुनु, हेल्दी हुनु, खुसी हुनु, बस्नु है। त्यही भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। यति भन्दै म मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त, जय नेपाल, गुड बाई।